हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू मैजारो, वरिष्ठ बलराम, परान र जेरी अन्ट फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मैजारो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, धीरज मगर, मिरुना मगर, दिया पुन, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र मैजारो यही कार्तिकको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोझ पाएको थियो। तर यतिखेर दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त धेरै हलहरूबाट निस्किसकेको छ र अहिले जति पनि हलहरूमा चलिरहेको छ ती हलहरूमा जम्मा एक एक सोझ मात्रै पाइरहेको छ। साथीहरु, मैजारो फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त ठिकठाकै रेस्पोन्स मिलेको थियो। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने चलचित्र विकास बोर्डले शनिबार अर्थात् 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने भने यो फिल्मले 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। जुन कलेक्सन हामीले तपाईहरुलाई दिएको जानकारी भन्दा लगभग 10-15 लाख बढी रहेको छ। र आजबाट मैजारो फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ। आज 11 दिन पनि फिल्मको कलेक्सन कमजोर नै छ। जति पनि हलहरूमा चलेको छ ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15% देखिएको छ भने आज 11औं दिन यो फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन गरेको छैन र मैजारो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। जे होस्, यो फिल्मले 1 करोडको आँकडालाई चाहिँ पार गरिसकेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 1 करोड 5 लाखभन्दा माथि जाने देखिरहेको छ। अब आउने शुक्रबारबाट जारी टु र मनमिनाको धन प्रदर्शनमा आउँदैछ। लगभग त मेरो विचारले यो फिल्म शुक्रबारबाट प्राय हलहरूबाट उत्रिने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ वरिष्ठ बलराम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, दयाङ राई, विजय बराल, समृद्धि आर्यल, मौसे गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम यही कार्तिकको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोजहरू पाइरहेको छ। अहिले दोस्रो हप्तासम्म आइसक्दा यो फिल्मको सोजहरू निकै नै कम भइसकेको छ। यतिखेर यो फिल्मलाई प्रायः जसो हलहरूले एक एकवटा सोज दिएको छ भने कुनै कुनै हलमा मात्र यो फिल्मले दुईटा सोज पाएको छ। साथीहरू, वरिष्ठ बलराम फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। भाइटिकादेखि छठसम्म निकै नै गजबको कलेक्सन गरेको यो फिल्मको छठदेखि यता भने चाहिँ कलेक्सनमा निकै ठुलो ड्रप देखिएको छ र यो फिल्मको कलेक्सनमा यसरी ड्रप देखियो कि अहिलेसम्म यो फिल्म उठ्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने चलचित्र विकास बोर्डले यो फिल्मको 10 दिनसम्मको अर्थात् शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 2 करोड 48 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। हिजो 11 दिनसम्म आइसक्दा यो फिल्मको कलेक्सन लगभग 2 करोड 55 लाख हाराहारीमा रहेको बुझिएको छ र हामीले दिएको जानकारी भन्दा यो फिल्मको कलेक्सन लगभग 20 लाख कम आएको छ। र आजबाट वरिष्ठ बलराम फिल्मले 12 दिन पार गरिसकेको छ। आज 12औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै मात्र कलेक्सन गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग 5 देखि 7% मात्र देखिएको थियो। दिउँसो अकुपेन्सी 10 देखि 12% देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 15 देखि 20% हाराहारीमा देखिएको छ र नाइट सोमा त यो फिल्मले जम्मा एउटा मात्रै सोज पाएको छ। यसै कारणले गर्दा आज 12औं दिन वरिष्ठ बलराम फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र योभन्दा फरक नपर्ला कि वरिष्ठ बलराम पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। यतिखेर यो फिल्मले जुन किसिमको कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन 2 करोड 70 देखि 80 लाखसम्म पुग्ने देखिरहेको छ र 3 करोडसम्म पुग्नको लागि लगभग त यो फिल्मलाई असम्भव नै हुने देखिरहेको छ। अघि नै मैले भनिहालेँ, शुक्रबारबाट दयाङ राईकै जारी 2 र मनमिनाको धन र साथै एउटा हलिउडको फिल्म पनि प्रदर्शनमा आउँदैछ। यसै कारणले शुक्रबारबाट त लगभग त धेरै हलबाट निस्किने देखिरहेको छ। यदि रहिहाल्यो भने पनि यो फिल्मले हलमा एउटाभन्दा बढी सोच पाउने देखिरहेको छैन। हिट जोडीको नाममा चिर परिचित जोडी दयाङ राई र विजय बराल यो पालि भने चाहिँ पब्लिकहरूलाई हलसम्म तान्न असफल भएका छन्। अब जारी टूमा दयाङ राई र विजय बराल नै छन्। अब यो जोडीको जारी टूले भने बक्स अफिसमा कस्तो धमाल मचाउँछ त्यो त हामी अब आउने शुक्रबारपछि नै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै कमजोर सोच पाइरहेको छ। तर तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आइरहेको कारणले गर्दाखेरि फिल्मको सोचहरू दिनबदिन केही हदसम्म बढिरहेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलि मङ्गलबारबाट डिल डे सुरु हुँदैछ। फिल्मको थुप्रै हलहरूले सोचहरू भोलिको निम्ति बढाएको छ।
साथीहरू, परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। बिस्तारै बिस्तारै वर्ड अफ माउथ फैलिरहेको छ। बिस्तारै बिस्तारै पब्लिकहरू यो फिल्मप्रति आकर्षित भइरहेको देखिरहेको छ, किनभने यो फिल्मले जति पनि हलहरूमा सोज पाइरहेको छ ती सोजहरूमध्ये थुप्रै सोजहरूमा यो फिल्मले निकै राम्रो अकुपेन्सीका साथ बक्स अफिसमा कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मको अफिसियल कलेक्सन निर्माण टिम र विकास बोर्डले सार्वजनिक भने गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ। आज चारौँ दिन पनि यो फिल्मले बक्स अफिसमा पाएको सोजहरूमा राम्रो अकुपेन्सी लिएको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको लगभग त 15 देखि 20% देखिएको थियो भने अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसोको ओभरअल अकुपेन्सी यो फिल्मको लगभग त 30 देखि 40% देखिएको छ र अहिले इभिनिङ समय यो फिल्मले जति पनि सोजहरू पाएको छ थुप्रै सोजहरूमा 50 देखि 80% अकुपेन्सी लिएको छ भने केही सोजहरू हाउसफुल पनि भएको छ। यो फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन परान फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन भोलिबाट बढ्ने देखिरहेको छ, किनभने भोलिदेखि डिल डे सुरु हुँदैछ र थुप्रै हलहरूमा फिल्मको एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ भने केही हलहरू फास्ट बुकिङमा पनि जान थालिसकेको छ। र यो फिल्मको कलेक्सन भोलि मङ्गलबार, बुधबार र बिहिबारको दिन निकै गजबले बढ्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाइरहेको छ। यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ र जानकारी गरौँ, तेस्रो हप्तामा पनि नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा जेरी अन टप नै रहेको छ। यो फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले निकै गजबको कलेक्सन गरिरहेको छ। यो फिल्म 2082 को अहिलेसम्म दोस्रो हाइएस्ट क्रसिङ फिल्म बनिसकेको छ। चलचित्र विकास बोर्डले 16 दिन अर्थात् गएको शनिबारसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्म 16 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 10 करोड 51 लाख 48 हजार भन्दा बढीको कलेक्सन गरिसकेको छ र नायक अनमोल केसीको करियरकै पहिलो 10 करोड क्रस गर्ने र अनमोल केसीको करियरकै highest grossing film Jerry on top बनिसकेको छ। र यो फिल्मले हिजो 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 10 करोड 60 देखि लिएर 65 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन हामीले तपाईँहरूलाई अलरेडी नै विकास बोर्डले कलेक्सन सार्वजनिक गर्नुभन्दा अगाडि नै जानकारी गराइरहेका थियौँ। र आजबाट जेरी अन टप फिल्मले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ र आज 18औं दिन पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 15% हाराहारीमा देखिएको थियो। दिउँसो अकुपेन्सीमा राम्रै जम्प देखियो। दिउँसो फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 25% देखिएको छ भने अहिले इभिनिङ र नाइट समय फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 30% हाराहारीमा देखिएको छ। केही हलहरूमा 50% हाराहारीको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 18औं दिन जेरी अन टप फिल्मले बक्स अफिसमा लगभग त 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र जेरी अन टप फिल्म 2082 को तेस्रो क्लिन हिट फिल्म बनिसकेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली फिल्महरूको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै, फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।